आज बिदा हुँदैछ, नेपाल लाग्दैछौँ घरतिर। यी हाम्रो अब दाजु भाउजूको घरमा। अब हामी यहाँबाट
वंशको घरमा बस्न पाइयो। अझ त्योभन्दा पनि ठुलो कुरो चाहिँ चिनजान भयो सबैभन्दा।
उहाँको मन खुसी हुनु नि मेरो मन खुसी हुनु हो, त्यसले गर्दाखेरि फेरि पनि आउनु होला। ल
पछि उहाँहरूसँग भेट हुन्छ हाम्रो, उहाँ आउनुहुन्छ अनि रविमा हाम्रो त्यसैमा भेट हुन्छ है।
ल यहाँबाट हेर्नुहोस्, अहिले जाने यही बाटो जानु। ल अरू बाटोको जुन दृश्यहरू म केही दृश्यहरू खिच्दै जानेछु, यहाँहरूलाई म देखाउने कोसिस गर्नेछु। आज म चाहिँ आउँदा हामी दार्जिलिङबाट आयो, जाँदा अब सिलगढीबाट जाने। बाबा हेर्दै गर्नु होला। ल हामी चाहिँ यतिखेर थर्पुबाट नाम्ची बजार जाँदैछ हो। नाम्ची 2 दिन बसाइ भयो, दार्जिलिङ एक दिन, 3-4 दिनको समय लिएर आएको थियौँ हामी। आज चाहिँ भेटघाट सकेर हामी फर्किँदैछ, फेरि समय मिलाएर आउनेछौँ। हामी यतिखेर डिसी अफिस छेउमा आइयो। यो चाहिँ भतिजा र मेरो सेम रहेछ।
यता त पछि अब
समय मिलाएर होइन।
फेरि आउन होला नेक्स्ट इयर हो कि।
ल साथीहरू, हामी चाहिँ यतिखेर नाम्ची बजार गाडी स्टेसन जाँदैछ। गाडी स्टेसनबाट चाहिँ टिकट काटेर फर्किने। नमस्ते, यतिखेर चाहिँ म साउथ सिक्किम नाम्चीको यो गाडी स्टेसनमा छु। यो चाहिँ ल, यो चाहिँ पार्किङ लट एकदम। यहाँ चाहिँ गभर्मेन्ट अफ सिक्किमको टिकट काउन्टर यहाँ छ बसको चाहिँ। यो दोस्रो फ्लाइट चढिसक्यो। माथि पनि गाडी प्याक छ, यता पनि प्याक छ। अब हामी माथि जान्छौँ। ल अर्कोमा चाहिँ गाडी कम्ती रहेछ, यहाँ चाहिँ दसवटा जति रहेछ, 8-10 वटा रहेछ यहाँ चाहिँ। ल अब अझै माथिल्लोमा जाने। ओ तल्लोबाट आएको हामी, तल पार्किङ माथिल्लो, त्यहाँदेखि यो पार्किङ आइसक्यो। आउँदा आउँदा ल हेर्नुहोस् है, यो चाहिँ नाम्चीमा है, नाम्चीको पार्किङ हो। ल अझै यहाँदेखि माथि पनि छ, तर हामी चाहिँ यो फ्ल्याटमा जाने रहेछ। यो फ्ल्याटमा सब गाडी पार्किङहरू। हामी यहाँ आइपुग्यो। नाम्चीबाट निस्क्यो है हामी।
के अरे तपाईँले कल गर्नुभएको छ अरे नि,
पाँच
ठुलो आमाले म अफलाइन थिएँ भाइ, बिजी हो।
मोटामोटी मोटामोटी गाडी सबै बेङ्गाल
ऊ फर्केको नि त
हामी सिक्किम। ल साथी, अब चाहिँ लाग्यो है सिक्किम छोडेर बेङ्गालतिर पस्यो। यो चाहिँ मल्लीको टिस्टा रङ्गित टिस्टा
तर अहिले क्लोजिङ टाइम हो नि त।
चालु। अब अहिले जाने चाहिँ यता उँधौलो सिलगढी जाँदैछ। यो मुनिबाट झर्नु पऱ्यो अहिले। केही दिन गरेर आयो हे साथीहरू। ल फेरि टिस्टा आइपुग्यो, बाँदरले बसिरहेको छ। पानी पुरै खोलेको यहाँ भर्खर ड्याम थियो पहिला।
दिउँसो पहिरो गएको।
सिलगढी साथी हो ल होइन त, सिलगढी आइपुग्यो।
हो, सिलगढी
अब सिलगढीबाट चाहिँ अब तातो खाना आइपुग्यो।
तातो खाना, अब फेरि चिसो खाना लाग्ने उकालै।
अब केही क्षणमा हामी खान पुग्छौँ।
अब
यात्रा लगभग लगभग टुङ्गियो, सकियो अब। ल साथी हो, सिलगढी आइपुग्यो सिक्किम घुमेर। अहिले चाहिँ अब काका जानुहुन्छ पशुपति इलामतिर, म जान्छु झापातिर। ल साथी हो, सिक्किम स्ट्यान्डबाट निस्क्यौँ है। अब सिलगढी आइपुग्यो, सिलगढी आइपुग्यो ए साथी हो, सिलगढी सिक्किमबाट। यतिखेर चाहिँ म सिलगढी आइपुगेको छु। के छ खबर साथीहरूको? सिलगढीको हालचाल यस्तै छ है। ल हेर्नुहोस् टनाटन सिलगढीको हालखबर यस्तै छ। ल दृश्य हेर्नुहोस् सिलगढी। हामी चाहिँ दार्जिलिङ मोडसम्म पैदल ड्याङ कि ड्याङ दिने गएको होइन काका? दार्जिलिङ मोडसम्म। अब के गर्नु, टोटो जानु दिँदैन अरे, कहिले कहिले त हिँडेर पनि जानुपर्छ क्या यसरी। के छ साथी हो सिलगढीमा? यो चाहिँ सिलगढीमा यसरी चाहिँ यहाँ पनि एसियन हाइवे धमाधम बनिरहेको छ। ओभरब्रिज सिलगढीमा चाहिँ एसियन हाइवे, ल एसियन हाइवे बनिरहेको छ धमाधम। हो ए काम धमाधम यहाँ पनि साथीहरू। पानीट्याङ्की आइपुग्यो, रेलको हाइवे यही है, खडङ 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 खडङ। यहाँ चाहिँ रेल र रेलको हाइवे चाहिँ यही हो। म चाहिँ यतिखेर पानीट्याङ्की आइपुगेँ, सिक्किम गएको थिएँ, पानीट्याङ्की आइपुगेँ। अब केही छिनमै म नेपाल बोर्डर पुग्नेछु पानीट्याङ्कीमा। यो बजार पुरा पानीट्याङ्कीमा हिँडिरहेको छु। तपाईँलाई अहिले सिमाना हाम्रो बोर्डर नक्सा मेची पुल पनि देखाउनेछु, मेची बोर्डर देखाउनेछु है त तपाईँहरूलाई। ल यति बेला चाहिँ पानीट्याङ्कीमा है साथी हो। अब यहाँदेखि पनि 11 नम्बर दिने हो कि है, किटै के को त्यो 20-30 रुपियाँ फ्याँकिरहेको छ है किटै 11 नम्बर। हल्का झोला ठाउँ चाहिँ गह्रौँ भए चाहिँ जान्थ्यो। ल गयो भने चाहिँ तल स्टेसन बस पार्क जान्छ, स्टेसन यहाँ मुनि सिक्किमको उताको। अब यता चाहिँ हामी नेपाल जाने हो। अब चाहिँ नेपाल पुग्नु आँट्यो, अलिकति बाँकी छ। त्यतिखेर चाहिँ मेची पुलमा आइसकेँ म आज 3-4 दिनको बाद चाहिँ म मेची पुलमा साथी हो। ए सब साथीहरू यहाँनिर जाउँ कि जाउँ भन्दैछ, म चाहिँ एकछिनै भन्दैछु, किनभने एकछिन यसो हिँडौँ न, यो तातिएको जिउलाई चाहिँ तताउँ भन्दैछु। साथीभाइ जाउँ कि जाउँ भन्दै हुनुहुन्छ, सब सिटी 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 छ। ल मेची पुलमा यतिखेर चाहिँ साथी हो धेरै पछि यसरी पैदल हिँड्नु पाउँदाखेरि अर्कै आनन्द भइरहेको छ के। ल धेरै पछि पैदल सर मेची पुलमा है हामी चाहिँ। यो चाहिँ माथिल्लो चाहिँ एसियन हाइवे, माथि गाडी कुदिरहेको छ, त्यो एसियन हाइवे हो। यो पुरानो पुल चाहिँ यो है साथी हो, पुरानो उहिले तपाईँ हामी हिँड्ने पुल चाहिँ यो पुरानो। ल हेर्नुहोस् माथि एसियन हाइवे कुदिरहेको छ गाडी। आज यो भिडियो बनाएर तपाईँहरू समक्ष पुऱ्याउँ भनेर नै म पैदल हिँडिरहेको छु यो मेची पुलमा साथी हो। पहिला चाहिँ त्यो खुट्टाले चलाउने रिक्सा थियो नि, तपाईँलाई थाहा छ नि, पाइडलले पुरा पेल्नुपर्ने। अहिले चाहिँ सबै ब्याट्रीवाला आएको छ कि, ब्याट्रीवाला लाइन हेर्नु कहाँसम्म छ। पारी चाहिँ एसियन हाइवेमा ग्यास लिएर गाडी गएको गएकै छ एसियन हाइवेमा। अब हाम्रो सिमाना भनेको चाहिँ यहाँ पर छ। अहिले यो जुन चाहिँ सिमाना छ यहाँबाट माल तल झार्दैछ, यहाँबाट चाहिँ डोरी लाएर माल झार्छ तल। यहाँ पर देखिरहनु भएको छ नि, यो चाहिँ सिमाना हो कि। तल तलसम्म खेतीहरू छ, यहाँबाट तानेर ल्याउँछ। हेर्नुहोस् कति सफा छ। ओ पर हेर्नुहोस् पिलर, जङ्गे पिलर। अहिले म देखाउनेछु। ल यहाँ हेर्नुहोस् सिमाना चाहिँ ऊ पर देख्नुभयो नि, जङ्गे पिलर नेपाल र भारतको सिमाना चाहिँ यही।
जङ्गे पिलर। यहाँदेखि उता नेपाल, यता ऊ नेपाल पस्यो त्यो गाडी, त्यो गाडी नेपाल पस्यो। अब आउँदै गरेको ट्रक छ ऊ त्यो ट्रक चाहिँ अब इन्डिया पस्यो, पस्नु आँट्यो, पस्नु आँट्यो है। ल इन्डिया पस्यो हो, यो चाहिँ अब इन्डिया गयो। यता हौ, यता ऊ तल जङ्गे पिलरहरू सेतो देखिरहेको तल। मुनितिर बोर्डरको छेउ छ हाम्रो दाजुभाइहरू पुरा आउनुहुन्छ। यो चाहिँ मेची पुल है। यो चाहिँ हाइटमा आयो एसियन हाइवे। यो आइपुग्यो काकारिभिट्टा। यो चाहिँ यो माथिको चाहिँ एसियन हाइवे माथिबाट डाइरेक्ट गाडी कुद्छ, तलबाट आउने यो आउँछ है साथी हो। अब यस्तै वाल लाएर माथि माटो फिलिङ गरेर माथि रोड हुन्छ, मुनि चाहिँ यस्तै हुन्छ तलबाट हिँड्ने चाहिँ। फेरि हाइवे चाहिँ माथि माथिबाट जान्छ यसरी। यो भान्सा कार्यालय निस्किने, यता उँभो गयो भने चाहिँ बस पार्क र उँभै गयो भने बाउन्ड नागी जान्छ। अब हामी चाहिँ यता जानु पर्यो। काउन्टर सबै मिल्छ। ल यहाँ चाहिँ कति कति किलोमिटर छ भनेर भद्रपुर विमानस्थल, दमक, काकारिभिट्टा आइपुग्यो।